नमस्कार साथीहरू, ड्रिम लोकसेवा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीले कोशी प्रदेशका बारेमा केही विविध जानकारी लिएर उपस्थित भएका छौँ। भिडियो निकै महत्त्वपूर्ण हुने भएकोले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। सो साथीहरू, सुरु गरौँ अब आजको पहिलो प्रसङ्गबाट। कोशी प्रदेशको बारेमा सामान्य जानकारी यस प्रकार रहेको छ। कोशी प्रदेशको कुल क्षेत्रफल भने 25,905 वर्ग किलोमिटर अर्थात् 17.60%। कुल जनसङ्ख्या भने 49,61,412 रहेको छ र जम्मा स्थानीय तहको सङ्ख्या भने 137 रहेको छ भने जम्मा गाउँपालिकाको सङ्ख्या 88वटा रहेको छ भने कोशी प्रदेशमा जम्मा नगरपालिकाहरूको सङ्ख्या 46वटा रहेको छ भने कोशी प्रदेशमा जम्मा उपमहानगरपालिकाको सङ्ख्या 2वटा रहेको छ। ती इटहरी र धरान रहेका छन्। कति महानगरपालिका छन्? विराटनगर एउटा महानगरपालिका रहेको छ कोशी प्रदेशमा र जम्मा वडाको सङ्ख्या भने 1157 रहेको छ र प्रदेश सभा क्षेत्र सङ्ख्या चाहिँ 56 रहेको छ भने प्रतिनिधि सभा क्षेत्रको सङ्ख्या 28 रहेको छ। जम्मा जिल्लाहरू 14वटा रहेका छन्। सो तपाईँहरू यहाँ नक्सामा पनि देख्न सक्नुहुन्छ, 14वटा जिल्ला रहेका छन्, जसमा ठुलो जिल्ला ताप्लेजुङ रहेको छ। सबैभन्दा जिल्लाहरूमध्ये ठुलो जिल्ला चाहिँ ताप्लेजुङ रहेको छ। सो तपाईँहरू नक्सामा देख्न सक्नुहुन्छ, यहाँनिर ताप्लेजुङ रहेको छ। र त्यसपछि सबैभन्दा सानो जिल्ला भने तेह्रथुम रहेको छ र तेह्रथुम जिल्ला पनि तपाईँ ताप्लेजुङकै नजिक यहाँनिर देख्न सक्नुहुन्छ र ताप्लेजुङ रहेको छ र जसको क्षेत्रफल सबभन्दा ठुलो जिल्ला ताप्लेजुङको क्षेत्रफल 3646 वर्ग किलोमिटर रहेको वर्ग किलोमिटर र सानो जिल्ला भने तेह्रथुम रहेको छ। सो जसको क्षेत्रफल 679 वर्ग किलोमिटर रहेको छ। स्थायी राजधानी भने विराटनगर रहेको छ। कोशी प्रदेशको स्थायी राजधानी विराटनगर रहेको छ। त्यसपछि प्रमुख धार्मिक तथा पर्यटकीय स्थल चाहिँ पाथिभरा र बुढासुब्बा रहेको छ। यहाँका प्रमुख धार्मिक स्थलहरू रहेका छन् बुढासुब्बा र पाथिभरा रहेका छन्। बराह क्षेत्र, हलेसी महादेव, भाइपोखरी, श्री अन्तु डाँडा, कन्या चिया बगान, तिन्जुरे झिल्के भन्ने स्थान रहेको छ। र यहाँका प्रमुख नदीहरू अरुण, तमोर, कोशी, लिखु, खुम्बु र हिमनदी रहेका छन्। र यहाँको प्रमुख हिमाल चाहिँ कञ्चनजङ्घा, सगरमाथा, लोत्से, मकालु, चोयु केही ठुला 8000 मिटरभन्दा अग्ला हिमालहरू यहाँ अवस्थित रहेका छन्। प्रमुख राजमार्ग मेची र कोशी राजमार्ग, मदन भण्डारी राजमार्ग रहेका छन् भने कोशी प्रदेशको बारेमा केही अन्य जानकारीहरू छोटो परिचय यस प्रकार रहेको छ। यस प्रदेशको पूर्वतर्फ भारतको पश्चिमी बङ्गाल र सिक्किम राज्य र दक्षिणतर्फ बिहार राज्य, उत्तरतर्फ चीनको स्वशक्ति क्षेत्र र तिब्बत तथा पश्चिमतर्फ मधेस प्रदेश र बागमती प्रदेश पर्दछन्। कोशी प्रदेशमा ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोराङ, सुनसरी गरी जम्मा 14वटा जिल्ला अवस्थित रहेका छन् र यस प्रदेशको सबैभन्दा ठुलो जिल्ला ताप्लेजुङ हो, जसको क्षेत्रफल 3646 वर्ग किलोमिटर रहेको छ भने सानो जिल्ला तेह्रथुम रहेको छ, जसको क्षेत्रफल 6079 वर्ग किलोमिटर रहेको छ, के अरे 679 वर्ग किलोमिटर रहेको छ। हाल यस प्रदेशको राजधानी भने विराटनगर रहेको छ। राष्ट्रिय जनगणना 2078 का अनुसार यस प्रदेशमा 11,51,546 परिवार सङ्ख्या रहेको छ र कुल जनसङ्ख्या भने 49,61,412 रहेको छ, जसमध्ये पनि पुरुष 24,17,328 र महिला 25,44,084 रहेको छन्। जातीय तथा भाषिक विविधता रहेको यस प्रदेशमा मुख्य रूपमा ब्राह्मण, छेत्री, राई, लिम्बू, थारू, लाप्चा, तामाङ, मेचे, कोचे, यादव, राजवंशी लगायतका जातिहरूको बसोबास रहेको छ भने नेपाली, मैथली, किराँती, तामाङ, लिम्बू, गुरुङ, लेप्चा, मगर र थारू भाषाको मुख्यतया प्रयोग गरिने गरिएको छ। सो कोशी प्रदेश प्रदेश नम्बर 1 कोशी प्रदेशका 14वटा जिल्लाहरूका आफ्नै छुट्टै विशेषता रहेका छन्। तपाईँले यस प्रकार देख्न सक्नुहुन्छ। प्रमुख विशेषताहरू यसरी दिएको छ, जहाँ पर्ने ताल, झरना, कुण्ड, पोखरीहरू, अनि त्यसपछि धार्मिक तथा पर्यटकीय स्थलहरू, आर्थिक प्रसिद्धता वा अन्य कुनै प्रसिद्ध पर्यटकीय स्थलहरू र विविध जानकारी दिएको छ। एकमा चाहिँ ताप्लेजुङ जिल्ला दिएको छ। क्षेत्रफलका आधारमा तेस्रो ठुलो जिल्ला पनि रहेको छ, जहाँ चाबुक घाँटी 5967 मिटरको उचाइमा रहेको छ र तिम्बु पोखरी यहाँको ताल तिम्बु पोखरी, लाम पोखरी, जलजले पोखरी, सोधे पोखरी, सिम्मे ताल, सिम्मे पोखरी, इलाम डाँडा झरना, टिपताल झरना, द्वाङद्वाङे झरना रहेका छन् भने प्रमुख धार्मिक तथा पर्यटकीय स्थलमा चाहिँ पाथिभरा देवीको मन्दिर रहेको छ र यहाँ आर्थिक प्रसिद्धता वा अन्य कुनै प्रसिद्ध पर्यटकीय स्थलमा चाहिँ राडीपाखीको लागि प्रख्यात जिल्ला भनेर ताप्लेजुङ जिल्लालाई चिनिन्छ। भारत र चीन दुवै देशलाई छुने यसको विशेषता रहेको छ। गाउँपालिका फत्तालुङ्गामा गाउँपालिका हो र यो गाउँपालिकाले भारत र चीन दुइटै देशलाई छुने गर्छ र सबैभन्दा बढी हिमताल भएको जिल्ला, करिब 3000 हिमताल रहेका छन् र सबैभन्दा बढी हिमताल भएको जिल्ला पनि हो। त्यसपछि पाँचथर रहेको छ। पौवा भन्ज्याङ हिमाली क्षेत्रको प्रवेशद्वार, फाल्गुनन्द लिङ्गदेनको जन्मभूमि पनि रहेको छ। ताल पोखरी कुण्डमा भने सुके पोखरी, सुरुङ सप्पु झरना, बराई पोखरी, जोर पोखरी रहेको छ र आर्थिक प्रसिद्धता र केही अन्य कुराको लागि प्रसिद्ध लब्रेकोटी तीर्थस्थल यहाँको प्रमुख धार्मिक तीर्थस्थल रहेको छ। फाल्गुनन्द लिङ्गदेनको जन्मभूमि साटुघर रहेको छ भने आर्थिक प्रसिद्धतामा अलैँची खेतीका लागि प्रख्यात जिल्लाहरू, एक गाउँ एक उत्पादनमा अकबरे खुर्सानी उत्पादन भइरहेको छ र राष्ट्रिय परिचय पत्र वितरण सुरु गरिएको जिल्ला पनि पाँचथर रहेको छ र मध्य पहाडी राजमार्गको सुरुवाती जिल्ला पनि रहेको छ। त्यसपछि इलाम, 8 अको जिल्ला भनेर पनि चिनिन्छ इलामलाई। टोङ्गे झरना, माइबेनी भन्ने पनि यहाँको कुण्ड पोखरी ताल अन्तर्गत पर्छ र यहाँका प्रमुख धार्मिक स्थल चाहिँ पञ्चकन्या देवी, माईस्थान, सिद्ध थुप्का, कन्या पशुपतिनगर रहेको छ र चियाका लागि प्रसिद्ध अथवा प्रख्यात जिल्ला रहेको छ। एक गाउँ एक उत्पादन कृषि पर्यटक किबी खेतीका लागि पनि प्रसिद्ध रहेको छ र चुलाचुली काण्ड घटेको जिल्ला पनि भनेर चिनिन्छ। सूर्योदय दर्शन स्थल श्री अन्तु चिया क्षेत्र बढी भएको जिल्ला भनेर पनि चिनिन्छ। आफ्नै केही विविध विशेषताहरू रहेका छन्। त्यसपछि रहेको छ झापा रहेको छ। धान बढी फल्ने पहिला थियो, अहिले चाहिँ सबैभन्दा बढी धान फल्ने जिल्ला चाहिँ मोरङ भइसकेको छ। उब्जाउ भूमि बढी भएको दोस्रो जिल्ला। अनि त्यसपछि यहाँका प्रमुख कुण्डहरू किचकवच र कुण्ड, चिलगढ दह, विराट पोखरी रहेका छन्। अर्जुनधारा, साता सिधाम, माइले भन्ने रहेको छ र रबर सुपारी खेतीको लागि प्रख्यात जिल्ला, चिया बढी उत्पादन गर्ने जिल्ला, एक गाउँ एक उत्पादन सुपारी खेतीको लागि यो योजना भएको जिल्ला पनि रहेको छ। र अर्को चाहिँ सुखानी हत्याकाण्ड घटेको जिल्ला पनि रहेको छ। कन्काई सिँचाइ आयोजना रहेको जिल्ला, नेपालको होचो स्थान केचना कवल समुद्री सतहबाट 58 मिटर मात्र उचाइ भएको यो जिल्लामा अवस्थित भएको छ। त्यसपछि सङ्खुवा सभा विश्वकै होचो अरुण उपत्यका रहेको छ, जहाँ 457 मिटरमा रहेको छ। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको वरुण नदी पनि यहीँ रहेको छ, 29,690 मिटर उचाइमा। सिद्ध पोखरी, ताल पोखरी, पोख्ती पोखरी, बन्धु पोखरी, मत्स्य पोखरी, लक्ष्मी पोखरी, छावा पोखरी, किबु पोखरी, फेलङ्गा पोखरी, मुलुङ पाखरी, सभा पोखरी, पाँच पोखरी। सङ्खुवा सभामा यति धेरै पोखरी रहेका छन् र बालेश्वर गुफा, शिवधारा धाम रहेको छ र किमानथाङ भन्ज्याङ पनि रहेको छ। सो यसको जानकारी रहेको थियो। अब चाहिँ तेह्रथुम रहेको छ। 28 प्रजातिका गुराँस पाइने जिल्ला। नेपालमा टोटल पाइने भनेको 32 प्रजातिका लाली गुराँसहरू हुन्, तर यहाँ चाहिँ 28 प्रजातिका गुराँसहरू पाइने रहेको छन्। त्यसपछि चिचिलिङ पोखरी रहेको छ, ह्यातुङ झरना पनि यहीँ रहेको छ र सिंहबहिनी मन्दिर, गौमुखी गुफा, होडराजा होडारानी तीर्थस्थल रहेको छ। राडीपाखी उत्पादनको लागि प्रख्यात जिल्ला मानिन्छ। एक गाउँ एक उत्पादन बाख्रा पालनको लागि अगाडि रहेको छ र क्षेत्रफलको आधारमा पाँचौँ सानो जिल्ला पनि रहेको छ। धनकुटा देव शमशेरलाई खोलिदिएको जिल्ला, देव शमशेरलाई खोलिदिएको जिल्ला र गड्रेताल, राजारानी पोखरी, कागते पोखरी, धप्पटथाल, नमस्ते झरना यहाँ रहेका छन् र हल्दे पर्यटकीय क्षेत्र, चार्ल्स पोइन्ट अनि किरातेश्वर महादेव, निशान देवी यहाँका चाहिँ प्रमुख धार्मिक तथा पर्यटकीय स्थल रहेका छन् र सुन्तलाका लागि दोस्रो प्रख्यात जिल्ला रहेको छ। र नेपालमा सुन्तलालाई राष्ट्रिय फल घोषणा गरिएको छ। विक्रमसम्म 2080 चैत 30 गते नेपालमा सुन्तलालाई राष्ट्रिय फल घोषित गरिएको छ र सुन्तलाका लागि दोस्रो प्रख्यात जिल्ला पनि धनकुटा रहेको छ। महिलालाई प्रवेश रोक लगाइएको छिन्ताङ देवी पूर्वकी मनोकामना भनेर चिनिने यहाँ एउटा फेमस प्रसिद्ध स्थान रहेको छ। अर्को चाहिँ भोजपुर, मोराङ, सुनसरी, सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ रहेका छन्। यसपछि मोराङको पालो यस पर आएको छ। मोराङमा चाहिँ उब्जाउ भूमि बढी भएको पहिलो जिल्ला हो। बेतसिमसार, भोगटेनी पोखरी रहेका छन् र विराटकाली मन्दिर रहेको छ। नेपालको फोकल्यान्ड टापु सुन्दर पर्यटकीय स्थल महाराजा सुनवर्सी पोखरी रहेको छ भने मजदुर आन्दोलन सुरु भएको जिल्ला र झोडाकाण्ड घटेको जिल्ला पनि यही जिल्ला हो भने यो जिल्लाको पुरानो नाम चाहिँ गोग्राह बजार हो। र अर्को चाहिँ सुनसरी रहेको छ। महेन्द्र राजमार्ग सबैभन्दा होचो भाग इटहरी 71 मिटर रहेको छ। अनि चिम्ती ताल मात्रै रहेको छ भने रामधुनी मन्दिर, बुढासुब्बा, दन्तकाली, बराह क्षेत्र, पिण्डेश्वरी, कोशी टप्पु, श्रीलङ्का टापु यहाँ रहेको छन्। एक गाउँ एक उत्पादन बेसार खेतीको लागि प्रसिद्ध छ भने चतारा सिँचाइ आयोजना रहेको जिल्ला पनि रहेको छ। अन्त्यमा अर्को चाहिँ सोलुखुम्बु रहेको छ। सगरमाथा भएको जिल्ला सोलुखुम्बु हो। 8848.86 मिटर उचाइमा रहेको विश्वको सबैभन्दा अग्लो चुचुरो भएको जिल्ला सोलुखुम्बु रहेको छ। पाँच पोखरी, दुधकुण्ड, गोप्यताल अनि त्यसपछि लिएर जाली पोखरी रहेको छ। अनि नेपालको सबैभन्दा बढी गुम्बा भएको जिल्ला पनि हो र सबैभन्दा बढी एयरपोर्ट भएको जिल्ला पनि सोलुखुम्बु नै हो। र सगरमाथाको प्रवेशद्वार नाम्चे बजार यहीँ पर्छ, किनकि सगरमाथा पनि सोलुखुम्बुमा पर्छ, सो नाम्चे बजार पनि यहीँ पर्छ। नेपालको सबैभन्दा बढी विमानस्थल भएको जिल्ला हो यो भने भएको जिल्ला हो भने लोबुचे पिरामिड भएको जिल्ला पनि हो यो। अनि त्यसपछि अर्को छ ओखलढुङ्गा। तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला, यसको आफ्नै विशेषता रहेको छ। तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला रहेको छ। यहाँ चाहिँ नारदकुण्ड, रातमाटे झरना, पोकली झरना, चिर्खुवा झरना आदि यस जिल्लामा रहेका कुण्ड, ताल, पोखरी रहेका छन् भने मुख्य धार्मिक तथा पर्यटकीय स्थलमा पञ्चादेवी मन्दिर रहेको छ। अनि त्यसपछि नर्मदेश्वर महादेव, कुन्तादेवी मन्दिर र रुम्जा टागर भन्ने रहेको छ। यहाँका केही प्रमुख धार्मिक तथा पर्यटकीय स्थल। र यहाँ चाहिँ एक जिल्ला एक उत्पादन चिराइतोको लागि प्रख्यात जिल्ला रहेको छ, जडीबुटी। र सिद्धिचरण श्रेष्ठको जन्मभूमि पनि ओखलढुङ्गा रहेको छ। सो अर्को चाहिँ खोटाङ रहेको छ। हलेसी महादेव, हलेसी महादेव तीर्थस्थल रहेको यो ठाउँ खोटाङ जिल्लामा अवस्थित छ। सो बराहताल, छितार पोखरी, द्रिपुडुङ भन्ने यहाँका तालहरू रहेका छन् र हलेसी महादेव यहाँको मुख्य धार्मिक तथा पर्यटकीय स्थल रहेको छ। तीनवटा विमानस्थल भएको जिल्ला, एउटै जिल्लामा तीनवटा विमानस्थल रहेका छन्। अर्को चाहिँ उदयपुर, अन्तिममा उदयपुर बाँकी रहेको छ। उदयपुर चाहिँ मकवानपुरबाट टुक्रिएर सेन राज्य बनेको जिल्ला, इतिहासमा यसको आफ्नै छुट्टै नाम रहेको छ। झरना, सुखा झरना, माने डाँडा झरना, ओडारी खोला झरना, रौतहट पोखरी, जोगीदह, सुकेरी दह यहाँका चाहिँ प्रमुख झरनाहरू रहेका छन्। सो पञ्चवती माई, चौदण्डी गढी यहाँका प्रमुख पर्यटकीय तथा धार्मिक स्थल रहेका छन्। सो साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँलाई हाम्रो भिडियो राम्रो लाग्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेको नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँ समक्ष।